अर्थात् बेमनले कुनै कामहरू गर्ने नि त्यो काम नगर्नु बराबर हो, त्यति मात्रै काममा हानि हुन्छ। मेरो सामनेमा ग्लास छ, सिसाको ग्लास उठाउनको निम्ति म बन्दुक उठाउने र ठुल्ठुला चाहिँ भारीहरू बोकेर हिँड्ने त्यत्रो क्रान्तिकारी अदम्य साहस भएको त्यस्तो एउटा चाहिँ मनस्थिति भएको मान्छेले यस्तो ग्लास उठाउने कुरा मेरा निम्ति कुनै ठुलो कुरा होइन। तर यो ग्लास उठाउने जब अहिले मेरो जिम्मा यो ग्लास उठाउने जिम्मा छ, मैले यो बहुत हल्का चिज हो भनेर मैले हल्का ढङ्गले समाउने भने ग्लास मेरो हातबाट छुट्छ र त्यो चकनाचुर हुन्छ, अर्थात् मेरो अयोग्यता जाहेर हुन्छ। अहिले गरिने न्यूनतम खालका कामहरूको निम्ति जो पार्टीले आफ्ना कार्यनीतिमा सिफारिस गरेको छ र ती चिजहरू बहुत हलुकैसँग बहुत हल्कै ढङ्गले गर्न सकिने कामको रूपमा हामी सबै ठान्छौँ, तर त्यसलाई नै हामीले ठिक ढङ्गले सम्पन्न गर्दैनौँ भने यो वाहियात कुरा हो कि तपाईँले भोलि गम्भीर काम चाहिँ गर्न सक्नुहुनेछ। भोलिका ती जटिल कामहरू चाहिँ तपाईँले ठिक ढङ्गले गर्न सक्नुहुनेछ भनी ठान्नु नै वाहियात कुरा हो। त्यसो हुनाले मैले अहिले पार्टीको राष्ट्रिय महाधिवेशनले कार्यनीति सम्बन्धी जे कुराहरू तय गरेको छ त्यसको अहिले कुनै विकल्प छैन। अनि त्यसमा जति दत्तचित्त भएर लाग्नुपर्ने हो त्यो दत्तचित्त भएर लाग्नुपर्ने विश्वास आर्जित गर्ने वा त्यस्तो विश्वास सङ्गठित गर्ने काम गर्नु जरुरी छ र त्यस ढङ्गले लाग्नु जरुरी छ भन्ने कुरा मैले कमरेडहरू समक्ष यो छलफल चलिरहेकोबाट राख्न खोजेको कुरा यो हो। बेला पार्टी सदस्यले कुनै न कुनै पार्टी कमिटीमा सङ्गठित हुनैपर्छ भन्ने ढङ्गले उहाँले उल्लेख गर्नुभएको थियो। हामीले हिजोसम्म त्यही किसिमको अवधारणा, त्यही किसिमको सोचलाई हामी पनि कार्यान्वयन गर्दै आएका थियौँ र केही केही कठिनाइहरू थिए। तर यसपटक हामीले के गर्यौँ भने पार्टी कमिटीमा वा पार्टी कमिटीले खटाएको सङ्गठनमा, खटाएको त्यस्तो सङ्गठनमा कुनै न कुनै सङ्गठित सदस्यले त्यस्ता कुनै न कुनै सङ्गठनहरूमा सङ्गठित हुनैपर्छ। यसको तात्पर्य यो थियो कि जसलाई जनसङ्गठनहरूको जिम्मा दिइन्छ उसले त्यही केन्द्रित भएर काम गर्नुपर्छ र उसको मूल्याङ्कन त्यहीँबाट हुन्छ। उसले राम्ररी काम गर्यो अथवा नराम्ररी काम गर्यो त्यो चिजको मूल्याङ्कन त्यहीँबाट हुन्छ। र अब अहिले यस आधारमा पनि जस्तो यो रिपोर्टमा उल्लेख गरिएको छ एकजना मान्छे मात्रै पठाएर हुँदैन, कतिजना पठाउनुपर्छ त्यो त्यहाँको कमिटी मूल्याङ्कन गर्ने कुरा हो। कुन सङ्गठनको कति काम फैलिएको छ, कुन सङ्घको कति काम फैलिएको छ, कति कमिटीहरू छन्, त्यसका समस्या कस्तो छन्, आन्दोलन के छ, त्यो स्थितिको मूल्याङ्कन गरेर कतिजना पठाउनु पर्ने हो अथवा त्यहाँभित्र कसरी काम गर्नुपर्ने हो। अनि त्यहाँभित्र केही एक होइन एकभन्दा बढ्ता साथीलाई पठाए पनि तर पार्टी कमिटीको दायित्व चाहिँ के हो, उसले कसरी त्यो संयोजकको भूमिका खेल्न सक्छ। एउटा किसान समुदाय सङ्घर्षमा उत्रियो, मजदुरहरूले पत्तै पाएका छैनन् कि, विद्यार्थीहरूले त्यसमा चासो राख्नुपर्ने ठानेकै छैनन् कि, वा अन्य जनसङ्गठनहरूको त्यसप्रति कुनै योगदान कसरी गर्ने हो भन्ने बारेमा कुनै निकास छैन कि, अर्थात् संयोजनको भूमिका, तिनीहरूलाई ठिक ढङ्गको ओरिएन्टेसनमा लग्ने, खेल्ने, त्यस्तो खेला भूमिका खेल्ने र त्यस्तो भूमिकाको निम्ति उतार्ने जुन पार्टीको दायित्व हो त्यो कसरी पुरा गर्ने, यो चिज छलफल हुनुपर्छ र आफ्नो ठाउँको ठोस स्थितिमा त्यो तय हुनुपर्छ। तर मैले त यो मात्रै यहाँ भनेको थिएँ कि पार्टीको गत महाधिवेशनले पार्टी सदस्यलाई पार्टी कमिटीमा र पार्टीले खटाएको अर्को कुनै ठाउँमा पनि उसले सङ्गठित भएर काम गर्न सक्छ भन्ने कुरा गरेको छ। अलिकति हामीले आफ्नो ठाउँ अनुरूप गरेको एउटा भिन्नताको कुरा हो। हाम्रा पार्टी सदस्यहरू जहाँ जेसुकै गरे पनि उनीहरूको कुनै खोज खबर लिइरहनु पर्दैन, उनीहरू म पार्टीको पक्षमा छु भनिदिए मात्रै पुग्छ भन्ने हाम्रो पनि मान्यता होइन। उनीहरू निश्चित रूपले एउटा कमिटीको, एउटा कार्यक्षेत्रको निगरानीमा रहनुपर्छ र उनीहरू पूर्ण रूपले उनीहरूको हिसाब किताब पार्टीलाई थाहा भइरहनुपर्छ। तर त्यसो गर्नको निम्ति यान्त्रिक रूपले पार्टी कमिटीमै मात्रै रहिरहनु पर्ने भनी ठानेर अनि यो जनसङ्गठनहरूमा लगाइएका मान्छेहरूले पनि यो कामको मेरो मुख्य मोर्चा होइन, मेरो त यो पार्टी कमिटी हो भनेर काम अस्तव्यस्त बनाउने जुन कुरा भएको छ यो चिजलाई अन्त्य गर्नुपर्छ अथवा आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्ने जुन आधार मिलेको छ यसलाई हटाउनुपर्छ। उदाहरणको लागि भन्नुहुन्छ भने जस्तो यहाँ नमिल्ला, तर मैले उदाहरण भनेको एउटा विषयलाई मात्र राख्न खोजेको। अखिल नेपाल महिला सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ अथवा अखिल नेपाल किसान सङ्घको कोही केन्द्रको साथी हुनुहुन्छ र उहाँको जिम्मा चाहिँ गण्डकी अञ्चलभरि घुम्ने जिम्मा छ, गण्डकी अञ्चलभरिको सम्बन्धित सङ्गठनको काम गर्ने जिम्मा छ। उहाँलाई यहाँ पोखराको इलाका कमिटीमा राखिएको छ। पार्टी कमिटीमा कुनै न कुनै सदस्य पार्टी कमिटीमा बस्नै पर्ने हुनाले उहाँलाई कहाँ राख्ने भन्दा पोखराको इलाका कमिटीमा छ मानिलियो। पोखराको इलाका कमिटीमा भनेपछि यो इलाका कमिटीले 15-15 दिनमा बैठक गर्छ अथवा 7-7 दिनमा बैठक गर्छ। त्यो बैठक रहने साथसाथै त्यो कमिटीको सदस्यले एउटा टोल जिम्मा लिनुपर्छ या यो नगरको भित्रको जुन काम हो त्यो कामको कुनै उसले जिम्मा लिनुपर्छ।
त्यो जिम्मा लिने त्यस ढङ्गले गर्ने हो भने उसले यो गण्डकी अञ्चलको माथिदेखि तलसम्मका सबै ठाउँमा कार्यक्रमहरू बनाएर जाने हो भने स्वाभाविक हो यो इलाका कमिटीका बैठकमा ऊ रेगुलर रूपले उपस्थित हुन सक्दैन। अनि होइन उसले चाहिँ मेरो मूल्याङ्कन हुने ठाउँ त यही हो भनेर ऊ पोखरामै धसिएको धसियै छ, कहिले लमजुङ पुग्दैन, केन्द्रीय कमिटीको सदस्य छ, कहिले गोर्खा पुग्दैन, कहिले तनहुँ पुग्दैन, कहिले स्याङ्जा पुग्दैन, कहिले काशीका अन्य गाउँहरूमा जाँदैन। अनि ऊ चाहिँ अनेमसङ्घको अथवा अनेकी सङ्घको वा अर्को कुनै सङ्गठनको केन्द्रीय सदस्य छ, केन्द्रीय कमिटीको बैठकमा जाँदाखेरि उसले के रिपोर्ट लिएर जान्छ, के यहाँको स्थिति तस्बिर के लिएर जान्छ? पार्टीले रिपोर्ट पठाइदियो भने त्यस ढङ्गले उसले लिएर जाला, होइन भने उसले त्यहाँ त उसले कुनै कुरा लान सक्दैन, उसले फर्केर भन्छ यो पार्टीले मद्दतै गरेन, पार्टीले कुनै मतलबै राखेको छैन, सहयोगै गरेको छैन अनेमसङ्घलाई, सहयोगै गरेको छैन अनेकी सङ्घलाई, खोइ सचिवले मलाई खोइ बताएको। अर्थात् एउटा स्टुल जस्तो, एउटा टुल्स जस्तो भएर, एउटा त्यो औजार जस्तो मात्रै भएर काम गर्ने, साँच्चै त्यसको नेता जस्तो भएर काम नगर्ने किसिमको जुन एउटा टेन्डेन्सी छ, त्यो टेन्डेन्सीलाई पनि तोड्न सकियोस् र हरेक सदस्यले जहाँ जिम्मा लिन्छ उसको एउटा जिम्मा धेरै पनि दिन सकिन्छ जरुरत पर्दाखेरि, तर त्यो धेरै मध्ये पनि एउटा तोक्नुपर्छ जसबाट उसको मूल्याङ्कन हुन्छ। तिम्रो प्रगति वा तिम्रो अधोगति, तिम्रो प्रमोसन वा तिम्रो डिमोसन, ठिक वा बेठिक कुराको मूल्याङ्कन हुने क्षेत्र यो ढङ्गले एक ठाउँमा तोक्नुपर्छ र त्यहाँ जिम्मा दिइसकेपछि त्यस्तो सदस्यको, कार्यकर्ताको, नेताको मूल्याङ्कन त्यहीँबाट हुनुपर्छ। हो यो सोचलाई दिमागमा राखेर, यो सोचलाई मनस्थितिमा राखेर पार्टीको महाधिवेशनका दस्तावेजहरूमा ती कुराहरू आएका छन् कि पार्टी सदस्यलाई पार्टीमा खटाएको कुनै सङ्गठनमा ऊ सङ्गठित हुनैपर्छ। यस सङ्गठनहरू बलिया होलान् भन्ने हाम्रो मनसाय हो। दोहोरो तानातान नहुँदाखेरि र जसले जहाँ काम गर्छ उसको मूल्याङ्कनको त्यही थलो बनाउँदाखेरि उसले ज्यादा केन्द्रित भएर काम गर्न सक्ला भन्ने मनसायले हामीले त्यो कुरा गरेका हौँ। तर मैले अहिले भन्न खोजेको कुरा के हो भने यो परिस्थिति परिवर्तित भइसकेपछि हाम्रा सङ्गठकहरू साँचो अर्थमा जनताको आन्दोलनको सङ्गठक कसरी बन्ने हो, त्यो यो एउटा प्रश्न छ। हिजो भूमिगत अवधिमा 30 वर्षको प्रतिबन्धित कालमा हाम्रा सङ्गठकहरूले धेरै काम गर्ने त क्षेत्रै थिएन र हामी यो मात्रै भन्न सक्थ्यौँ कि त्यसबेला राजनीतिक कुरा प्रतिबन्धित भएको हुनाले हामी घरमा गएर, टोलमा गएर हामी मान्छे जम्मा गरेर राजनीतिक कुरा गर्थ्यौँ। अब दिनभरि लुकेर एउटा सेल्टरमा चाहिँ बस्नु पर्दाखेरि हामीले त्यहाँका आमाहरूसँग, दिदीहरूसँग, साना नानीहरूसँग अथवा बाहरूसँग, अनि मेलापातबाट फर्किसकेपछि अब दाजु भाउजूहरूसँग सबैसँग कुरा गर्दा हामीले राजनीतिक कुरा गर्थ्यौँ। यो पञ्चायती तानाशाहीले, निरङ्कुश राजतन्त्रले, सामन्तवाद र साम्राज्यहरूले मुलुक सखाप पारे, यसलाई उल्ट्याउनु पर्छ, यसलाई उल्ट्याएपछि नयाँ जनवाद आउँछ, त्यो नयाँ जनवाद भनेको अत्यन्त आनन्दै आनन्दको हुन्छ इत्यादि इत्यादि। अब त्यसरी हाम्रो हिजो लामो समयसम्म बित्यो र मैले यहाँ उल्लेख गर्न चाहेको कुरा के हो भने लामो समय त्यसरी बितायौँ र एउटा संस्कार बन्यो। सङ्गठक हुनुको के औचित्य र सङ्गठकले के गर्नुपर्छ भन्ने किसिमको एउटा मिसाल बन्यो। तर परिस्थिति 3 वर्ष अगाडि चेन्ज हो, निर्दलीयता गयो र बहुदलीयता अहिले आएको छ। निरङ्कुश राजतन्त्र पनि अलिकति त्यसलाई पनि एक खालको सीमा बन्धन भएको छ र वैधानिक राजतन्त्रको नाममा त्यो रहेको छ। अर्थात् यसले अरू धेरै कुरामा केही परिवर्तन गरेका छैन, तर राजनीति बाहिर गर्न पाइँदैछ। जब राजनीति गर्न पाइँदैछ, यही हामी हजारौं मान्छेलाई बोलाएर हाम्रो पार्टीको राजनीति यदि जनताले सुन्न मन पराउँछन् भने 4 घण्टा व्याख्या गरे पनि हुन्छ। जब त्यस्तो स्थिति छ भने अहिले पनि हाम्रो सङ्गठकहरूले हामीले काम गर्दाखेरि हामीसँग त्यस्तै मात्रै केवल एउटा राजनीति जो मान्छेले फुर्सद निकालेर तपाईँसँग सुन्न बस्दाखेरि अनि तपाईँले आफ्नो राजनीति बताउने स्थितिबाट मात्रै जाने हो भनेदेखि सङ्गठकको भूमिका पुरा हुन सक्दैन, अर्थात् ऊ योग्यतम सङ्गठक हुन सक्दैन। मलाई के लागेको छ भने हाम्रा सङ्गठकहरूमा एक खालको यस्तो एउटा प्राविधिक ज्ञान पनि हुनुपर्छ। अर्थात् प्राविधिक ज्ञान भन्नाले तपाईँ कुन ठाउँको सङ्गठक हो, अमूर्त र एउटा निराकार हावाको सङ्गठक त होइन। तपाईँ पोखराको सङ्गठक हो, तपाईँ स्याङ्जाको सङ्गठक हो, तपाईँ अर्को कुनै, तपाईँ कार्की नेताको सङ्गठक हो, अथवा तपाईँ अर्को कुनै खास ठाउँको सङ्गठक हो, त्यहाँका जनताको तपाईँ सङ्गठक हो। यदि त्यस्तो सङ्गठक हो भने त्यहाँका जनताहरू आफ्नो दैनन्दिन जीवन, त्यहाँका महिलाहरू, त्यहाँका पुरुषहरू, त्यहाँका अथवा अरू कुनै बुद्धिजीवीहरू या त्यहाँका अब किशोरहरू, कुन खालको दैनिक क्रियाकलापमा लाग्छन् र उनीहरूको त्यो दैनिक क्रियाकलापमा उनीहरूले निरन्तर फेस गर्नुपर्ने समस्याहरू के हुन्, त्यस्ता खालका समस्याहरूप्रति अभिज्ञ भएर त्यसको समाधान कसरी गर्ने हो, त्यो खालका कुरामा समेत, अर्थात् यदि कसैले हाते तानहरू चलाउँछन् भने तानहरू बिग्रिँदा कसरी बनाउनु पर्छ भन्नेदेखि लिएर, अर्थात् जुन कुराको निम्ति त्यहाँका किसानहरूले, त्यहाँका श्रमिकहरूले अलिकति लामो कष्ट बिहोर्नुपर्छ त्यसबारेमा सल्लाह सुझाव र आफूले त्यसलाई रिपेयर गर्ने खालको पनि यदि त्यो सङ्गठकले त्यसलाई अगुवाई गर्न सक्यो भने उसको कुरा मान्छेले खान थाल्छन् र ऊ लोकप्रिय हुन सक्छ। चाहे त्यो पशु स्वास्थ्य सम्बन्धी भन्नुहोस्, चाहे त्यो कृषि प्रविधि सम्बन्धी भन्नुहोस्, या कुनै पनि, मैले भनेको राजनीतिक कुराको साथसाथै यदि प्राविधिक पक्षमा पनि त्यो नहुने हो भने हिजो जस्तै केवल बेलुका घरमा कामबाट फर्केर आएका मान्छेहरूलाई भेला गरेर राजनीति दिनु मात्रै कुनै नौलो र गौरवको कुरा अब मानिँदैन अहिलेको यो स्थितिमा। अनि त्यस्तो अवस्थामा हाम्रा सङ्गठकहरू जोकर फाल्तु जस्तो हुन थाल्छ। अर्थात् मेरो तात्पर्य के हो भने सङ्गठकले हिजो प्रतिबन्धित कालमा जुन ढङ्गको जीवनशैली र जसरी काम गरियो त्यस्तो मात्रै ढङ्गले अहिले हुँदैन। अर्थात् कार्यक्षेत्रहरूको कामको फाँटको विभाजनमा पनि त्यो त्यत्तिकै यो बैठकमा यतातिर दियो, अर्को बैठकमा अर्कातिर गरिदियो भन्ने किसिमको यो एउटा लहरमा यताउता गर्ने होइन। उसले त्यो ठाउँमा अलिकति गहिरो गरी काम गर्न सकोस् भन्ने किसिमले कामको विभाजन गर्ने र त्यहाँ गएर साँचो अर्थमा ऊ सङ्गठक हुनको निम्ति उसले त्यस्तो हुनर विकसित गरोस् भन्नको निम्ति उसलाई प्रशिक्षण दिने र त्यहाँ मान्छे त्यसरी केन्द्रित हुने र अनि सङ्गठक भनेको केवल सुन्न आउँदाखेरि पलेती कसेर बसिसकेपछि राजनीति भनेको यो हो, मानव समाजको विकासक्रम यसरी भयो, द्वन्द्वात्मक भौतिकवाद भनेको यस्तो हुने गर्छ, समाजवाद भनेको यस्तो सुन्दरतम कुरा हो, नयाँ जनवाद नल्याइकन मुलुक अगाडि जाँदैन भन्ने जस्ता मात्रै कुरा गरेर साँचो अर्थमा अहिले सङ्गठकको भूमिका खेल्न सकिँदैन।